नमस्ते, म कुशबहादुर थेबे, प्याब्सन नगर समिति इलामको अध्यक्ष। हाल हामी यस्तो अवस्थामा गुज्रिरहेका छौँ, विश्वभरि फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले संसारभर संसार आक्रान्त भइरहेको अवस्थामा हामी गुज्रिरहेका छौँ। तसर्थ यस परिवेशमा विद्यालयदेखि लिएर उद्योग धन्दा कल कारखानादेखि लिएर सबै कुराहरूलाई अहिले सञ्चालन गर्न चाहिँ हामी नसकिरहेको परिस्थितिमा हामी गुज्रिरहेका छौँ। त्यसैले प्याब्सन नगर समिति इलामले हाम्रा बालबालिकाहरूको पठन पाठनलाई क्षति हुनबाट जोगाउनको निमित्त हामीले दूरशिक्षा शिक्षण सिकाइ र अनलाइन कक्षाहरूबाट चाहिँ हामीले हाम्रा विद्यार्थीहरूसम्म कक्षाहरूलाई सञ्चालन गर्ने जमर्को हामीले गरेका छौँ। हालसालै पछिल्लोचोटि प्रधानमन्त्रीको सम्बोधनबाट दूरशिक्षा तथा अनलाइन कक्षाहरूद्वारा कक्षाहरू सञ्चालन गर्न सकिने भन्ने सम्बोधनमा उल्लेख भए पछाडिबाट देशैभरि निजी तथा सामुदायिक विद्यालयहरूमा दूरशिक्षा तथा अनलाइन कक्षाहरू सञ्चालन गर्ने कोसिस भइरहेको छ। यसै अनुरूप हामीले इलाम नगरपालिका अन्तर्गतका शिक्षकहरूबाट तयार गरिएको श्रव्य दृश्य कक्षाहरू सञ्चालन गर्ने, रेडियो कक्षाहरू सञ्चालन गर्ने र अनलाइन मार्फत कक्षाहरू सञ्चालन गर्ने हामीले जमर्को गरेका छौँ। र त्यसै अनुरूप हामीले आजैदेखि नर्सरी, एलकेजी र युकेजीका लागि फेसबुक पेजबाट इलाम नगरपालिकाकै विद्यालयहरूबाट विद्यालयका शिक्षकहरूबाट तयार गरिएको श्रव्य दृश्य कक्षा सञ्चालन गर्ने हामीले जमर्को गरेका छौँ र यो आजैबाट सुरु हुनेछ। र यसका निमित्त सबैभन्दा बढी अभिभावकहरूको चाहिँ भूमिका रहने भएको कारणले आफ्ना नानी बाबुहरूलाई तपाईँको समय अनुकूल बनाएर फेसबुकको यो पेजलाई लाइक गरेर फलो गरेर तपाईँले बच्चाहरूलाई राखेर आफ्ना नानीहरूलाई राखेर पठन पाठनमा सरिक गराइदिन हुनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका निमित्त म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यसका अलावा भावी दिनहरूमा सरकारले चाल्ने कदम, सरकारले गर्ने निर्णयबाट हाम्रा कक्षाहरू चाहिँ सुसञ्चालन हुने अवस्था नरहुन्जेलसम्मका निमित्त यहाँहरूले चाहिँ आफ्ना नानीहरूलाई विशेष सचेतनाका साथ चाहिँ घरमा राखेर अध्ययन अध्यापनलाई चाहिँ जोड दिएर सरिक गराउने काममा यहाँहरूले सहयोग पुर्याउनु हुनेछ भन्ने मैले आशा समेत गरेको छु। र अन्तमा यस महामारीबाट बच्नका निमित्त हामी सबै सुरक्षित रहौँ, घरमै रहौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै यहाँ मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।